दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत 2082 साल जेठ महिना 17 गते शनिबार, तदनुसार 31 मे 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र अनुसरण गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज दिनले उत्साहमा कमी लिएर आउनेछ। परिवारको मनमुटाव सुल्झाउन समय बित्नेछ। व्यापार व्यवसायमा नयाँ निर्णयको लागि उपयुक्त समय पर्खिनुहोला। सल्लाह दिनबाट बच्नुहोला। नयाँ काम प्रारम्भ गर्ने समय छ। मिहिनेतले दिगो फाइदा दिलाउन पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चिताएका काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा सामान्य फाइदा हुनेछ। छोटो समयमा पनि केही प्रतिफल पाइनेछ, तर विश्वास दिलाएर स्रोत फुत्काउनेहरूले धोका दिन सक्छन्। गोपनीयतामा अलि चनाखो रहनुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा कुनै प्रकारको जोखिम लिनबाट बच्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति लिनेछ। रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। नोकरी वा पेसामा कार्यको जस पाउनुहुनेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मिहिनेतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको साथले काममा उत्साह जगाउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। आकर्षक उपहार प्राप्त हुन सक्छ। अवसर जुट्नेछ, तर आलस्य गर्ने बानीले काम अधुरो रहन सक्छ। पछिका लागि जग बसाउने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा आलस्यबाट बच्नुहोला। वैदेशिक व्यापारबाट शुभ सूचना मिल्नेछ। आफन्तहरूसँग रमाइलो भेटघाट हुनेछ। चिताएको कार्य सम्पादित गर्न बाध्य आउनेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पर्न केही समय लाग्नेछ। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। आम्दानीका विभिन्न स्रोत देखिए पनि सोचेको फाइदा नहुन सक्छ। लगानीतर्फ लगात बढ्नेछ। पछिका लागि गरिएको मेहनत र लगानीले फाइदा दिनेछ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। सञ्चित धन खर्चनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा कार्य बिग्रनको डरले मनमा अज्ञात भए रहनेछ। सम्पत्तिलाई लिएर कानुनी समस्या थियो भने सुल्झिनेछ। पारिवारिक भ्रमणको सम्भावना छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू बन्नेछन्। काम थाल्न समय लागे पनि सम्भावना खोजी गर्ने समय छ। आजको मिहिनेतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने काम योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। अवसरवादीहरूले भने मौकाको फाइदा उठाउने चेष्टा गर्नेछन्, तापनि प्रयत्न गर्दा पछि फाइदा हुने काम सम्पादन गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज आर्थिक कारोबारमा नयाँ निर्णय लिनुभन्दा अघि जानकारको सल्लाह आवश्यक लिनुहोला। व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरू बन्नेछन्। विद्यार्थीहरूको पठन पाठनमा भन्दा मनोरञ्जनमा समय बित्नेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सकिनेछ। व्यापार र पेसामा राम्रै फाइदा हुनेछ। आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। आलस्य गर्नाले काममा विलम्ब हुन सक्छ। अरूको भर पर्दा लाभ उठाउन नसकिने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नोकरी वा पेसामा हजुरको कुराको महत्त्व बढ्नेछ। रोकिएको पैसा मिल्ने सम्भावना रहेको छ। पुरानो साथीसँग भेटघाट हुनेछ भने वाहन चलाउँदा सावधान रहनु पर्ने हुन सक्छ। समयमा आफ्नो हक दाबी गर्न नसक्दा कम मात्र लाभदायक प्राप्त हुनेछ। धेरै मिहिनेतले मात्र चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्न भने सकिनेछ। सम्पादित कामबाट थोरै भए पनि धन लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। तत्काल ठूलो उपलब्धि नभए पनि फाइदाको स्रोत फैलाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आयका नयाँ स्रोतहरू बन्नेछन् भने योजना बनाएर कार्य गर्नुहोला, सफल मिल्नेछ। आर्थिक कारोबारमा नयाँ निर्णयहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। अध्ययनमा प्रगति हुनेछ भने लेखनमा निखरता आउनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। मिहिनेत गर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज व्यापार व्यवसायमा दीर्घकालीन योजना बन्नेछ। जीवन साथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। सरकारी नोकरीमा परीक्षाको शुभ सूचना मिल्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। पछिका लागि खर्चनु पर्ने समय रहेको हुँदा धेरै रकम जम्मा गर्नु पर्ला। शोकले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांश घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ। दिगो योजनाका लागि ऋण कर्जा लिनुपर्ने हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफ्नो कुराले अरूलाई प्रभावित पारेर कार्य बनाउन सक्नेछ। व्यापारमा नयाँ अनुबन्धहरू सफलतापूर्वक सम्पादित हुनेछन्। जीवनसाथीसँग रमाइलो सम्बन्ध रहनेछ। पुराना कामको चर्चा हुनेछ र नयाँ काम गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। प्रयत्न गर्दा सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने समय छ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। प्रतिष्ठित काम गर्दै लोकप्रियता हासिल गर्ने समय छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज सामाजिक कार्यले प्रतिष्ठा बढ्नेछ। विद्यार्थीहरूलाई मानसिक बोझबाट मुक्ति मिल्नेछ। व्यापार व्यवसायमा गोप्य कुरालाई गोप्य राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। मिहिनेत परे पनि समयमा काम नबन्न सक्छ। सहयोगको तत्परता देखाउनेहरू पछि हट्नेछन्। शुभचिन्तक समेत प्रतिपक्षको प्रभावमा आउन सक्छन्। आन्तरिक सूचना बाहिरिन सक्छ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज व्यापार व्यवसायमा थप लगानी लगाउने समय रहेको छ। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। कार्यक्षेत्रमा एउटा कार्य सिद्धाएर मात्र अर्को कार्य थाल्नुहोला। अविवाहितहरूलाई विवाहको प्रस्ताव मिल्नेछ। प्रतिस्पर्धामा उत्रिनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। तर ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। आफ्ना सामानमा अरूले दावी गर्नेछन्। परिस्थितिसँग सम्झौता गर्नु पर्ला। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज हजुर ऊर्जावान रहनुहुनेछ भने व्यापार व्यवसायलाई बढाउन सकिनेछ। राजनीतिक क्षेत्रमा कुनै जिम्मेवारी मिल्नेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउन सक्छ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। आफूलाई विश्वास नलागेका व्यक्तिहरूले भने केही फाइदा दिलाउनेछन्। नसोचेको धन प्राप्त हुनाले घरायसी अभाव पूरा गर्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।